पोर्क त म बाल्न गइरहेको छु। We are here है। हामी चाहिँ टक्क बार्बिक्यूको लागि this is chicken सबै छुट्याएर ल्याएको, ससेसहरू छ। अनि we are at this पोर्कको भेट्दै भेटेन यार, अब यहीँ देखाइदिन्छु। पोर्क टेन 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 पोर्कको है।
चिसो चिसो आइसक्रिम, वाउ है, हातमा आयो, अब खाने हो। इहिहिहिहि, को हो यो फुच्चे? ल डब्बा लियौँ है, अब जानुपर्छ हामी खानालाई है। टुडुन ट्याड्याउ, एउटा पोर्क अनि अर्को चाहिँ चिकन। भाइले लेग पिस उठायो ल्याप्पै।
त म खसेँ खस्दिरा केही हुँदैन, यस्तो भव्य स्वरूप हानिदिन्छ।
ए जान्छ। पोलिन्छ।
मासु हो नि त, भुइँमा खस्यो भने फरक पर्दैन।
मासु भनेपछि त खसो चाहिँ जेसुकै बाल भएन। त्यसपछि यसो क्यामेरा घुमाएर यसो लुक्स चेक गर्न गएको, बाहिर यसो निस्केर हेरेँ। अनि त्यसपछि यो सिन्का काँटा चम्चा ए के भन्छ यो उयो चाहिँ हामीले यसो मजाले पखाल्यौँ, धोयौँ, रस्टिङहरू हुन्छ नि त, मजाले पखाल्न पऱ्यो। अनि पखालेर भ्याएपछि टक्क
क्रेजी। अलि टुप्पोमा धुव न, त्यो अलि रस्ट लागेको जस्तो।
जाँदैन कि यो। अब यो तातोले मासु सासु टाँसिएको सफाइ छ।
हामी यहाँ नचाहिने दाउराको हन्टिङ हान्दैछौँ।
त्यो त्यो नाल पहिला।
त्यसपछि हाम्रो दाउरा खोज्ने कार्यक्रम सुरु हुन्छ। टुक्रा टुक्रा बटुल्दै आगो बाल्ने भनेर यस्तो टुक्रा हालेको भाइले खुट्टामा भ्वाक्कै हानिदियो। अब के गर्नु त अब। त्यसपछि माथि जाने निर्णय गऱ्यौँ अनि माथि गएर अलिअलि टुक्रा खोजेर लिएर आयौँ। त्यसपछि हामीले आफ्नो टक्क बारबेक्यु गर्ने घोषणा गरेर रेडी। बच्चामा यस्तो कति हाम फाले हाम फाले भनेर फेरि हाम फालिदिएको, चप्पलमा ढुङ्गा छिरेछ। अनि त्यसपछि डल्फिनले जस्तो फ्याट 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 टकटकाएर फालिदिएँ अनि ठैँ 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 हिँडेर गएँ म त। त्यसपछि माथि छतमा गयो, छतमा गएर यसो हेरेको भ्यू त राम्रो थियो, पछाडिबाट ट्याङ ट्याङ टुङ टुङ आवाज।
This is the setup from our side होइन। यो चाहिँ आगो बाल्नलाई हो। अनि यो बल्ब छ, प्लस यसमा चिकन पोर्क अनि यो तेल छ। अनि बारबेक्यु गर्नलाई स्टिक, प्लस यसमा आगो बाल्नलाई हाम्रो छुट्टै आउँदैछ। अनि कपडाहरू पनि सुकाइरहेको रहेछ यार। This is the biggest.
यसो हेरेको छतमा राजेश दाईको डम्बल उडेर आएको रहेछ। अनि मैले पनि यसो उठाएर एक दुईचोटि झ्याप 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 गरेर एट एट गरेको, थ्याट हातै दुख्यो। यो 4 दिनमा खतरा बडी बन्ने रहेछ। यस्तो हेरेको हो, चराहरू सरर उडिरहेको रहेछ। त्यही माथि पाहाडको पछाडि कस्तो रातो ओरेन्ज कलरको घाम लाग्यो, वाउ कस्तो दामी देखेको त्यतिखेर काठमाडौँ सिटी, वाउ। टुङ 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 टुङ।
गोफ्लु ओए कडा।
यसो स्वयम्भूमा जुम गरेर मान्छेहरू हेरिदिउँ भनेको त कहाँ, मेरो त S25 ultra नै होइन रहेछ, आइफोन पो रहेछ, जुमै गर्न मिलेन त।
This is the thing जुनमा चाहिँ हामी आगो बाल्न गइरहेको छौँ। It's pretty bit heavy होइन।
भाइले हाम्रो राजेश दाईको बटुको लिएर आयो। अनि यही बटुकोमा चाहिँ हामीले अब बारबेक्यु गर्न लागेछौँ। अनि त्यो सानो सानो दुलोमा चाहिँ कोइला अनि तलबाट चाहिँ त्यो अघि खोजेको काठ गुडाम गुडुम कोचारिदिने हो क्या।
सेटिङ अफ लाइट अल्सो, किनकि बारबेक्यु गर्दा गर्दा राति हुन्छ, we know that. त्यही भएर हामीले पुरै सेटअप हानिसक्यौँ। यहाँनिर टक्क लगाएर है।
यहीँ।
गोफ्लु। They are doing really dangerous stuff है, यति डिलमा बसेर।
म त्यहाँबाट साइडबाट हेरिरहेको थिएँ, विदाउट सेफ्टी त्यत्रो माथि काम गरेको छ, त्यो देखेर मेरो पुठा दुख्यो। यत्रो तल हेर्दाखेरि त मेरो सातो पुत्लो गयो त। ठिक हट।
Fire is setting up.
आगो बाल्ने ट्राई गर्दा गर्दा लाइटरको ग्यास सकिन लागिसक्यो, आगो बल्ने नाम लिँदैन। घाम डुबिसक्यो, कहिले बारबेक्यु बनाउनु कहिले खाने भनेर टेन्सन भएर त जे जस्तो भए पनि हामीले आगो बालेरै छोड्यौँ, जसरी भए पनि बाल्ने नै भनेको थियौँ, बालेरै छोड्यौँ। त्यसपछि चारैतिरबाट हम्काएर हावा दिएर यस्तो आगो दन्कायौँ नि हामीले, यस्तो आगो दन्कायौँ नि। त्यसपछि यसो अलिकति उफ्रियौँ भनेर हात माथि गर्दै ऐ ऐ ऐ ऐ ऐ गरेर हाई चाहिँ गरेको होइन, त्यो यसो ज्यान दन्काएको है।
ल ल ल अब म पनि गर्छु मेरा अधुरा सपना पुरा। ल ल ल अब थाहा हुँदैछ कहाँ जाने भनेर यो भुलमा। ल ल ल गर्दैमा ल ल ल भन्दैमा हुँदैन हो काम पुरा। म र तँमा के फरक छ र जब हामी एउटै बोटको फुल। ल ल ल ल ल ल ल।
ल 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 ल।
राति भइसकेको छ अनि यो प्लगमा चाहिँ यो छिराउनलाई हाम्रो यो तारै छिरेन क्या यहाँनिर। सो we are managing है, नत्र त फेरि मोबाइलको बत्ती बाल्दै गर्नुपर्छ। आगो पनि मर्दैछ, यसलाई फेरि
निभेको आगोमा दुईचोटि फुकेको देख्नुभयो नि राईको दम। आगो नबले पनि धुवा निस्किन्छ बढ्याङ कि बढ्याङ।
Finally after lot of struggle बत्ती बन्यो। ए अनि यहाँनिर हाम्रो JBL पनि छ होइन।
भाइको त मासु खान दाँत चिलाएर झन्डै मलाई नै टोकेन, म त भागिहालेँ ऱ्याबिज लाग्छ भनेर तत्कालीन।
को तुफान बल्दैछ यहाँनिर, दह्रो हम्काइरहेछ रोहितले।
ल वाइफाई कनेक्ट भयो कसको?
अफ गर न, क्रेजी मुन्डा रहेछ यार।
अर्को यतिखेर।
राजेश दाईको डम्बल त मेरो त बाइसेप कर्ल्स पो हुँदो रहेछ, त्यही पनि हानिदिए।
कोही राख्दिनँ मैले यो मनमा, तिमी नै हो संसार, तिमी नै हो घरबार, हामी सँगै हुन्छौँ हर साल, चारैतिर हाम्रो सम्बन्धको चर्चा, रुज तिमी हाम्रो मायाको पैसा, चलिरहेछ धन्दा तिमी नमानेकै धन्दा, हात्तीहरू लाइन लाग्छ स्टेजमाथि चढ्दा, तिम्रो माया बाहेक हेर को नै छ र टपमा।
Hours to find product inspiration? Why not do it in seconds with AI?
त्यसपछि हामीले आगोलाई दनक्क बाल्नमा सक्सेस भएको छौँ। अनि त्यसपछि फेरि पनि च्याम्की च्याम हम्केर झन् आगो दह्रो बाल्यौँ है। अनि त्यसपछि सुइरोमा मासुको चोक्टा च्याप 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 लाएर उनी पनि भाइले ओहो फोटो खिचिहाल्यो झ्याप्पै लाएर। ए भिडियो पो रहेछ। ल है ल ल है ल।
इसारा तिम्रो कान्छी बुझ्नै किन सकिन, मायामा हुन्छ यस्तो भन्थे तर थाहा थिएन।
भेजिटेरियन दाईको पनि एन्ट्री भयो। के गर्नु अब, भेज आइटम बनाएको थिएन दाईलाई, अब मासुहरू दिन नमिल्ने, बडा दुःख लाग्यो, स्याड लाग्यो। के गर्नु अब, स्याडतिर फोकस नगरौँ, मासुतिर फोकस गरौँ। वाउ, थालमा मासुको झिट ट्याक्क आयो, आउन बित्तिकै मुखबाट राल सरर झरिहाल्यो। मुखलाई कन्ट्रोल गरेर अब साइडमा राखेर ट्याक्क खान पर्ने भयो। ल खान्छौँ है हामी चाहिँ। अझै एउटा पाक्दै रहेछ, डर्ला है डर्ला डर्ला।
बाउले केपी ओली यस्तो यस्तो भन्छ, केबुलसँग बोल्ने यी भन्दै केपी ओली शर्मा लेखिरहेको छ, कल गर्दै थियो, उठायो भने बोल्नु त्यहाँ भन्दै थियो ब्युटी अङ्कललाई।
बनाउँदै खाने प्रक्रिया चलिरहेको छ है, झप्पाझप आगो बलिरहेको छ। ल छिटो छिटो खाली गर, अनि उनी हाल्ने हो, उनी हाल्ने हो। हेर त भाइले चाहिँ कुखुराको डायमन्ड हानेको छ है। ल उता देऊ न सरोजलाई। After done with the barbecue होइन।
बारबेक्यु गर्दा राति भएर नभ्याएर त्यसपछि हामी तल ओर्ल्यौँ अनि बचेको मासु चाहिँ पकाएर खाने निर्णय गऱ्यौँ। अनि रुममा गएर टक्क पकाएर खाने भनेर भुजासुजा सबै रेडी बनाएर राखेको थियौँ। अनि अब जाने हो। सो भुजासुजा गोलीमार भनेर त्यसपछि नेपाली हो, हातैले भात बजाइदिउँ। अनि यसरी नै हाम्रो एक दिन सकियो।